रूपन्देहीको विभिन्न क्षेत्रमा आगजनीबाट धनजनको क्षति भएपछि जिल्ला विपद व्यवस्थापन समितिको आकस्मिक बैठक बसेको छ। रूपन्देही जिल्लाको रोहिणी गाउँपालिका र मर्चवार क्षेत्रमा आगजनीले क्षति पुर्याएको छ। जिल्ला प्रशासन कार्यालय रूपन्देहीका प्रमुख गणेश अर्यालले रोहिणी गाउँपालिकामा भएको आगजनीको घटनाले पुर्याएको क्षति दर्दनाक भएको बताए।
क्षतिको दृष्टिकोणले यो तहको विपद अलिक चाहिँ गम्भीर जस्तो लाग्छ मलाई। पालिकाको तहबाट गर्नुपर्ने कुराहरू, सामान्य सम्बोधनका कुराहरू त पालिकाको तहबाट भएकै होला, भएका छन् पनि, हामीले चाहिँ त्यो कुराको सूचना दिइ पनि रहेका छौँ। तथापि अब यो विषयलाई चाहिँ अलिक गम्भीर हिसाबले लिएर यो विपद व्यवस्थापन समितिले अब ती प्रभावित परिवारहरूलाई चाहिँ कसरी चाहिँ राहतको कुरा लिएर जाने, उनीहरूसँग हामी समिति कसरी जाने अथवा पालिकाले कसरी चाहिँ तिनीहरूको चाहिँ त्यो पीडामा कसरी सम्बोधन गर्ने भन्ने विषयमा एक तहको चाहिँ निष्कर्षमा पुग्नुपर्ने भएको हुनाले।
बैठकमा जिल्लाका स्थानीय सरकारका प्रमुख, सरकारी कार्यालयका प्रमुख, गैर सरकारी कार्यालय प्रमुख तथा सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। जिल्ला प्रशासन कार्यालय भैरवामा सोमबार बसेको बैठकले जनधनको क्षति भएकोलाई तत्काल राहत दिने र आगजनी हुन नदिन उच्च सतर्कता अपनाउन निर्णय गरेको छ।